हेलो हेलो, के छ? गुड मर्निङ गाइज होइन। आज चाहिँ बिहान बिहानै चाहिँ हामी चाहिँ अब मुस्ताङको राइड हिँडेछौँ है। अनएक्सपेक्टेड राइड भयो हाम्रो होइन। अनि चाहिँ हामी रेडी भएर यो बाइक साइक पूजा गरेर आमाले टिकाहरू लगाइदिनु लाउनु भएको छ। अनि यो राइड चाहिँ लगभग लगभग 4-5 दिनको हुनसक्छ हाम्रो। लास्टै ढिलो गऱ्यौँ, खासमा बिहानै निस्किन पर्ने हामी। अब पूजासुजा गरेर अब निस्किन लाग्यौँ। धेरै त टाइम भएन, 8 चाहिँ बजिरह होला अहिले हेर्दाखेरि। ल यहाँ टिका लगाउँदैछन् हाम्रो बिस्टहरू चाहिँ, दुईवटा बिस्ट चाहिँ यहाँ रेडी छ ट्याक्कै है।
ग्याङ
मुस्ताङके मुस्ताङ ग्याङ है। ल।
ग्याङ भए।
दही सही खान दिनुहुन्न?
दिन्छु। ल, शुभ यात्रा राम्रो होस्, भगवान् शिवजीले आशीर्वाद।
टक्क हरि बग्यो टिका।
टिका पनि लगाइयो, आमाले लगाइदिनु भयो है। अब चाहिँ निस्किनुपर्छ। मुक्ति कस्तो एक्साइटेडमेन्ट कस्तो छ? एक्साइटमेन्ट कस्तो छ तिमीलाई? वाह छ नि, ठिक छ नि दाजु?
खुसी होस् टाढाको यात्रा।
सो ग्याङ, अहिले चाहिँ म बुटोल सिद्ध बाबा पुगिसकेँ होइन। धेरै दुःख गरेर आइयो यार, लास्ट गाह्रो भयो यार बाइक चलाउन नि। सामानहरू धेरै छ नि त हामीसँग। उता हरिको बाइकमा पनि त्यत्रो सामान छ, मेरो बाइकमा पनि यहाँ पुरै सामान मात्र छ होइन। अनि उता मुक्ति साथी भए म भए है, पूजा गर्दैछन्, रमाइलो गरिराखेको सर हाम्रो। के छ के छ भनिदिन्छ ल।
अब हामी भर्खर सिद्ध पुग्यौँ।
अलि साह्रो बोल्नु न। हरि यो चलपल फेरि यस्तो छ हरिको। सो ग्याङ, अहिले चाहिँ हामी सिद्ध बाबादेखि निस्किन लागेको छौँ होइन। सिद्ध बाबा अब बाइकमै भेट्नुपर्छ, हाम्रो राइड चाहिँ अब बाइकमै हुन्छ। के छ मुक्तिहरू?
एकदम राम राम, राधे राधे सबैजनालाई।
ठिक छ नि एकदम।
भोलेनाथले सबैलाई रक्षा गरून्, श्री सिद्ध बाबा।
ल यो चाहिँ मेरो बिस चाहिँ यसरी रेडी भइसकेको छ होइन। उता चाहिँ हरिको बिस छ, गुदुम दाई है। अनि हाम्रो यो टनेल भयो, सिद्ध बाबाको टनेल चाहिँ यो हो, सिद्ध बाबा मन्दिर चाहिँ यो भयो। अब टडक त सिधै छिर्दै है मा कसम है।
मालिक
मालिक गल्ती हो गई थोडी से भन्ने जस्तैको हो त यार। के हो यार ग्याङ यार, टडक त पुरै उसभित्र छिर्दिरहेको त, नालीभित्र आधी पुरै छिरेछ। यहाँ फेरि के गर्छ यार, रोक्ने हो के हो यार, नरोक्ने त हो, हामीलाई त रोक्दैन होला जस्तो लाग्छ मेरो हिसाबले हेर्दा। मामाजी के छ, सन्चै हुनुहुन्छ होला नि मामाजी? ल त ग्याङ, अहिले चाहिँ हामी होइन कम्तीमा 4 घन्टाको राइड गरेर बल्ल बल्ल हामी तानसेन पुग्न आँटेछौँ होइन। तानसेन चाहिँ पुग्न लागेको छौँ। अनि मुक्ति आँखामा बहुत धुलो पस्यो होइन, मुख त धुन पर्छ। अब गएर हामी चाहिँ तानसेनमा गएर चाहिँ खाना खानुपर्छ, भोक लागिसक्यो क्या, बिहान नास्ता पनि नखाइ निस्केको मान्छे हो हामी। यहाँ फेरि अब सबैभन्दा खतरा ठाउँ यहीँ हो क्या, पुरै यस्तो खतरावाला घुम्टी छ नि होइन, सोच्नै नसक्ने खालको घुम्टी छ क्या यहाँ। यहीँदेखि छिराइदियो नि त हुन्छ कि, यहाँ रोडमै जान पऱ्यो र यहाँ। अब यहाँ छ कि हरिवाला त फेरि माथिबाट आउने हो र पल्लो हान्ने हो भन्ने डर। शिव जटाधारी। हाम्रो तानसेन बजार चाहिँ त्यही माथिपट्टिको है ग्याङ, दामी छ क्या त्यो हरि बवाल छ यार। तर क्या दामी भ्यू हो क्या गाइस यार, खै त्यस्तो दामी छ यार। यता पुरै घाँसहरू उस भएको होइन, यता पनि हेर न, यता फेरि छ्या माको छ क्या औडा औडा बाटो छ यार ग्याङ यार। पुरा टिप्पर माथिबाट आउँछ यार, थाहै हुन्न कहाँ जोत्दिने यो टिप्परले बङ्गै हान्ने हो होइन र मुक्ति। ओए बब्बाल होइन, मैले माथिबाट देखिन्छ भन्ने मलाई शङ्का लाग्थ्यो क्या, त्यही भएर उताबाट जाम घुमेर भने क्या।
बादल नलाएको त होइन।
बादल नलाए लाभे त बवाल देखिने थियो मा कसम।
गाइस मा कसम।
ओ गुरुङ दाई के छ? के छ राजी?
डल्लै ठाउँमा जाने के, डल्लैमा जाने हो। ओए रल्ली सगरमाथा हो क्या बे?
बा सगरमाथा होइन यो, उसो के भन्छ भने धौलागिरी हिमाल हो क्या।
खाना।
अहिले चाहिँ ग्याङ हामी चाहिँ पानी खान भनेर यहाँ रानी महलको माथिपट्टिको टपमा बसेर पानी खाथ्यौँ होइन। बिस्टहरूलाई त्यहाँ उभ्याइदियौँ, धेरै थाकिसक्यो क्या, चलाउँदा चलाउँदा उहीँदेखि चलाउँदै आएको होइन। अनि हाम्रो रानी महल चाहिँ हो उहाँ बाटो छैन।
माथिबाट हो।
यहाँ चाहिँ बाटो निर्माण गर्दै रहेछ यार ग्याङ यार। अब फर्किन पर्यो यार हामी यार, अब उताबाट जानुपर्छ यार, यता बाटो बनाउनु लागेको रहेछ, माथिबाटै जानुपर्छ अब। ए फाइनल्ली रिडी बसियो बसियो, गुल्मी जिल्ला प्रवेश गर्न लाग्यो हामी चाहिँ है। ल ग्याङ खाना खाइयो, यी मुक्ति बोल्छ न अझ बढी बढी बोल्छ अरे होइन। यो ठाउँमा चाहिँ खाना खाइयो, बिहानदेखि खाइएको थिएन यार, लास्ट भोक लाग्थ्यो। अब खाना खाइयो, एकछिन रेस्ट गऱ्यौँ, कपडा सपडा चेन्ज गऱ्यौँ होइन, फोहोरो भएको थियो यार। तर डुकको साउन्ड फेरि हरि बबाल आउनु लाग्यो यार अहिले यार, के हो के हो यार। बब्बाल राइड भयो, बब्बाल कसम होइन, खत्रै राइड भयो। रुद्रबेनी बल्ल आइयो, हामी भर्खर खाना खाएर निस्केको होइन, पुलमा आइयो। अब यहाँदेखि रुद्रबेनी छुट्टिन्छ छुट्टिन्छ, त्यसकी मा टोक्ने
बडीगार्ड पुल
बोडीगार्ड पुल हो, आर्मी बस्छ क्या यहाँ त। तर यहाँको पानी क्या बबाल बग्छ क्या, फेरि मलाई त्यही मजा लाग्छ क्या, पानी भयो यहाँको हावाहरू भयो।
खोला नछोडिकन जाने हो नि सिधै डुब्ने।
सो अहिले चाहिँ हामी चोरकाटे आइयो होइन, यहाँको नजाराहरू कस्तो दामी छ होइन मुक्ति। ओहो पानी खलखल खलखल बगेछन्, चिसो मौसम, आनन्दको फिल होइन। अब खोला हाल्नै पऱ्यो जसरी भए पनि, गाडी अघि बन्द भइदिने भयो पानीमै, भिज्यो यार म त यार। भरै हुन्न क्या गाइस यो ठाउँमा होइन, कुन बेला पहिरो खस्छ कुन बेला के हुन्छ भरै हुन्न क्या, त्यस्तो अवस्था हुन्छ क्या यहाँ। पुरै हेर्नु न पहिरोले कस्तो गराइदियो खसालेर होइन, ढुङ्गाखेरि कस्तो क्याट्टा क्याट्टा काटेर राखे जस्तो देखेको छ नि यार ढुङ्गो नि यार। त्यो सोतामा चाहिँ हामीले अब यो प्रतीक्षालयमा रेस्ट गरिन्छ होइन। कस्तो लाखा तिमीलाई?
एकदम पर्फेक्ट,
ओ पर्फेक्ट लाखा।
एकदम।
गुदुङ दाइ त पुरै ओए, गुदुङ दाइ विदेशबाट आउन् क्या पुरै।
बढी तेज आयो पानी त।
ए
काली गण्डकीको छेउमा हामी नाच्ने फन फन,
ए अहै अँ
हाम्रो पनि आज मुस्ताङ पुग्ने छ हेर मन,
बोलाउँ न एउटा केटा हो।
अँ
जति दिन पुग्ने गरी गोजीको धन। ओइ चस्मा लाएर नाच्दिन्छु गाइदिन्छु टन्न खाइदिन्छु, नाच्दिन्छु गाइदिन्छु टन्न खाइदिन्छु, नेपालको झन्डालाई शरीरमा लगाइदिन्छु।
अँ दिन्छु अहै दिन्छु गाइदिन्छु टन्न खाइदिन्छु।
ओइ ल है
ए ला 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 ला।
अन छ त्यो।
ए लभली यार। ला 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 ला।
ए ल ल ल।
गीत हान्दिन न,
टिकटक बनाइदियो के?
झन्डाको गीत हान्दिन न, झन्डाको एउटा यहाँ नजिक आएर।
पहाडको टुप्पामाथि बनेको एउटा गुफा, जान मन त थिएन गोजीमा नभएर एक
अँ
सोता यो सोता।
सुख। सोता गाउँ राम्रो ठाउँ फेरि मेरो नाउँ,
अँ अलि नाच्ने बेला झमझम।
झम झम झम्के बुलकी लागैमा
गोबर किन ल्याइएन के?
बाघ साला के हो, छिटो आइज छिटो आइज भनेको त हो।
बुलकी झम्के बुलकी। ए ल
लैजा लैजा।
खोइ यार बनाऊँ न।
काट्ने बचो र त काठ काट्ने कैँची,
अँ
कुखुराले पाडो पायो दङ्ग पर भैँसी।
सोताको भैँसीले पाडो पायो छक्क पर्यो भैँसी।
पर्यो भैँसी
ए झम झम झम्के तेरीमा टेक्ने मसँग तेरै नभन्के।
होइन।
पारी डाँडा टुप्पामा गुफा छ, गुफा छ, मेरी माया तिमीलाई चाहिँ चुप्पा छ, टनक टनक टकुरा ठन्क्यो गुलो।
थलक थलक थन्क्यो।
खोला हेर कस्तो बगे राम्रो राम्रो पानी, सोतामानी होला लुकेका दुई चारवटा नानी, भेटघाट गरी अलिकति गफ गरौला,
अँ अँ
ए
कुरा मिले यतैतिर एकचोटि लोपारौला। ए झम झम झम्के बुलाकी ल है।
झम झम झम। लै ल है, कहाँको पागल आयो भन्छ।
झम झम झिम्काउ परेली भुतुक्कै हुन्छु म। सोतामा हावा खान बसेको होइन। हरिको हरकत यस्तो छ फेरि, हेर त।
बाँस काट्ने तरिका।
बाँस काट्ने तरिका, पेचकसले बाँस काट्दैछन्। के सोचेको हामीलाई होइन, हामी फेरि माइन्ड लाउने त खतरा माइन्ड लगाइदिन्छ। उता अर्को झुन्डिरह त्यही उसमा, त्यही उसमै, त्यही झन्डामै झुन्डेको झुन्डै छ नजिकबाट।
मेरो यता भुँडी झुन्डेको झुन्डै छ।
यता भुँडी झुन्ड्या झुन्डे।
खलासी भई आएन मजा, हिन्दी होइन नेपाली गीत बजा घुम्ती घुम्ती रोड। आएन मजा, हिन्दी होइन नेपाली गीत बजा घुम्ती घुम्ती रोड। मलढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। मलढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। आहा क्या राम्रो बागलुङ पञ्चकोट।
जहाँ हुन्छ जडाएको पाइलो, त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड।
राष्ट्रिय रमाइलो।
पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड।
कालचिनीको
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड। आहा क्या
जोसानी लडेछ बोका जस्तो ह्या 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 गरेछ घुम्ती घुम्ती रोड। जोसानी लडेछ बोका जस्तो ह्या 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 गरेछ घुम्ती घुम्ती रोड। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हामीले थोरै प्रसाद झैँ चढाएको, तिमीले हो बोतलै लडाएको घुम्ती घुम्ती रोड। प्रसाद झैँ चढाएको, तिमीले हो बोतलै लडाएको घुम्ती घुम्ती रोड।
एकजना।
मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो हो बागलुङ पञ्चकोट। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो हो बागलुङ पञ्चकोट। आहा क्या राम्रो हो बागलुङ पञ्चकोट।
ल ग्याङ, बागलुङ छिरेको, बागलुङ त हुस्सो लाएर भुस्सो लाहा यार, यहाँ त यार थैत हरिप जाडो छ हो, के हो बागलुङमा त यस्तो छ यार। वाइल्ड छ यार, वाइल्ड जाडो छ नि यार। आहा, क्या चिसो हो यार। सो फाइनल्ली ग्याङ होइन, बिहानदेखिको सङ्घर्ष, बिहानदेखिको दुःख होइन, यही हेर्नलाई हो के, यति कुरा है। अनि भोलि फेरि मुस्ताङतिर जानु पनि छ, यही हेर्न मात्र आएको होइन, जस्ट जानुपर्ने छ होइन। कस्तो दामी छ क्या बागलुङ बजार चाहिँ यही है, यो चाहिँ बागलुङ बजार हाम्रो। आज हामी कहाँ गएर बसिन्छ अरे? बेनी। हामी आज चाहिँ बेनी गएर बस्ने कुरो छ होइन। सो ग्याङ, अहिले चाहिँ हामी बेनी है, बेनी चाहिँ पुगिसकेका छौँ। यो अगाडि चाहिँ बेनी हो, यो अगाडिको चाहिँ बेनी हो है। म पनि यत्तिकै आनन्दले बसिरहेको, भर्खर बेनी पुगेको है ग्याङ। बहुत धौ भयो यार, बिहानदेखि नन पेलेको त अनि बाइक यार, के हुन्छ त नि हालत होइन। घुम्न त पऱ्यो नि, घुम्न त पऱ्यो। ढोरपाटन कलिङ भनेका थिएँ, ढोरपाटनतिर नि बोलाएन होइन, सिधै मुस्ताङले बोलाइदियो कि मलाई च्याप्प लाएर। अब चाहिँ मुस्ताङ आइयो, मुस्ताङ गइन्छ, भोलि पनि गइन्छ होला, मुस्ताङ गोसाइकुण्ड गइन्छ होला। त्यसपछि चाहिँ पख्नुहोस् त, पख्नुहोस्।
नमस्कार सबैलाई नमस्कार।
ल हेर, झ्याप बजे नगर्नु न तपाईँ। ल ल ल ल ल, देखाइदिने हो बेनी।
बेनीको बजार
जता माया उतै छ नजर। सो ग्याङ, अहिले चाहिँ हामी होइन कोठामा आफ्नो रुम पनि लिएर हामी बसिसकेका छौँ होइन। अनि यहीँ बस्ने आज, अनि भोलि चाहिँ मुस्ताङ गइन्छ होला। आहा, क्या थकाइ लाखा यार। सो ग्याङ, आजको लागि यति नै है। अब फेरि अर्को न्यू भ्लगमा भेटौँला। बाई बाई, टाटा है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।